नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। मुलुकले स्थिर सरकार नपाउनुको पीडाका बीच नयाँ समीकरण बनेसँगै अर्को ठूलो समस्या भोगिरहनु परेको छ। केन्द्रको संरचना भत्किँदा प्रदेश भताभुङ्ग बनेको छ भने नेपालबाट विश्वका विभिन्न देशमा नियुक्ति लिएर जाने राजदूतहरू सरकारी पक्ष परिवर्तन हुने गरेका छन्। केही समय अघि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण जानुको पूर्व सन्ध्यामा त्यहाँका राजदूतलाई हटाइएको थियो। पछि प्रचण्डले आफूलाई ख्यालै नभएको गैर जिम्मेवार जवाफ दिएर बचेका थिए। यद्यपि त्यसको निकै आलोचना भयो, अहिले पनि ठिक त्यही भएको छ। विभिन्न देशमा रहेका राजदूतहरूलाई सरकारले फिर्ता बोलाएको छ। वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले राजनैतिक दलहरूले कार्यकर्ता व्यवस्थापन गर्न यस्ता कूटनीतिक नियुक्तिलाई हतियार बनाएको बताउनुभयो, जसले मुलुकको अन्तर्राष्ट्रिय लज्जा भइरहेको उहाँको दावी छ।
राजदूत बनाउँदा विज्ञहरूलाई बनाउँदैन, हनुमानहरूलाई बनाउँछ, कार्यकर्ताहरूलाई बनाउँछ। त्यसको कारणले गर्दा यस्तो भयो। एउटा राजदूत विज्ञ छ, त्यो त्यहाँ बसिराखेको छ भने अर्को सरकार आएपछि त्यसलाई एस गर्छ, किनकि त्यो राजदूतको काम के हो त भने नेपालको प्रतिनिधित्व गर्ने हो, गभर्मेन्टको मात्र प्रतिनिधित्व होइन। सिङ्गो नेपालको फरेन पोलिसी के छ, वैदेशिक नीति के छ, त्यसलाई त्यहाँ एड्याप्ट गर्ने हो, कार्यान्वयन गर्ने हो। नियुक्तिमा नै गडबड हुने भए हुनाले सरकार आएपछि फरक परेको हो।
राजनीतिक दलहरू आउने जाने क्रम चलिरहन्छ, तर त्यो सिङ्गो संरचनालाई भताभुङ्ग तुल्याउने घृणित खेलमा नेता कार्यकर्ताहरू लागेका छन्। कुनै पनि नियुक्तिमा विज्ञ व्यक्तिले मौका पाएका छैनन्। त्यसमा कसैको बुहारी, श्रीमती, छोरीलाई पठाउने प्रचलन व्याप्त रहेको छ। प्राज्ञिक, अनुभवी र ज्ञान भएको व्यक्ति राजदूत नियुक्ति हुँदा मात्रै मुलुकको पहिचान र नीति सही ठाउँमा पुर्याउन सक्दछ। यद्यपि कार्यकर्ता व्यवस्थापनका लागि विभिन्न नियुक्ति गरिँदा अन्तर्राष्ट्रिय लज्जा भइरहेको छ। पछिल्लो समय जुटेको गठबन्धनले संविधान संशोधनका नाममा अराजकता निम्त्याउन नहुने राजनैतिक विश्लेषक अरुण सुवेदीको भनाइ छ।
संविधानमा केही आधारभूत कुराहरू संशोधन गर्नुपर्छ भने त्यो संशोधन गर्न काङ्ग्रेस र एमाले एक ठाउँमा आउनु पर्यो। 9 वर्षको जुन परिणाम छ नि, केही मनोवैज्ञानिक मुद्दाबाट सन्तुष्टि लिएका होलान् कसैले, सेटिस्फाइड छैन भने केही आधारभूत रूपमा यसलाई परिवर्तन गर्नु पर्यो भनेर प्रचण्डजी पनि आउनुभयो भने उहाँको उपरान्तको सान्दर्भिकता बढ्दै जान्छ। यो नेपालको जुन डाइभर्सिटी छ यसलाई प्रोटेक्ट गर्ने हो भने सांस्कृतिक राष्ट्रियताको सिद्धान्त अनुसार संविधान बन्नुपर्छ।
राजनीतिक विश्लेषक होमराज आचार्यले नेपालमा वैकल्पिक शक्ति नै नरहेको दावी गर्नुभएको छ। नयाँ दल आए पनि विकल्प प्रस्तुत गर्न नसकेको उहाँको भनाइ छ।
नेपालमा वैकल्पिक राजनीति भन्छ नि, नेपालमा यो वैकल्पिक राजनीतिको भाष्य पनि गलत तरिकाले आइरहेछ कि। किन भन्नुहुन्छ भने यहाँ कोही पनि वैकल्पिक छैन। संसदीय व्यवस्थामा आउने, चुनाव लड्ने होइन, अनि त्यसपछि अब यही व्यवस्था अन्तर्गत, यही संविधान अन्तर्गत बस्ने, अब संशोधनका कुराहरू पनि यो हुनुपर्छ भनेर नआउने, अनि कसरी वैकल्पिक भन्न सकिन्छ? वैकल्पिक भएर आउनलाई त वैकल्पिक एजेन्डा चाहियो, वैकल्पिक व्यवस्थापन चाहियो होइन, वैकल्पिक तरिकाले देश विकास निर्माणका चाहिँ एजेन्डाहरू सेट गर्नु पर्यो।
अहिलेको विद्यमान गठबन्धनबाट केही आशा, भरोसा र विश्वास भए तापनि नियुक्त भएका विवादित मन्त्री र स्वार्थ बाझिने मन्त्रालयहरूमा समेत उपस्थिति रहेको भन्दै आलोचना हुने गरेको छ। सरकार निर्माण भएको 100 दिनसम्म समृद्धिका केही लक्षण देखिए यो सहकार्यको औचित्य पुष्टि होला, नभए स्वार्थको गठजोड कहलिनेछ।
यो हो नेपाली रेडियो